अनेरास्ववियु कञ्चनपुरले जेन्जी आन्दोलनमा क्षति गर्नेहरू विरुद्ध जाहेरी दरखास्त दिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा अनेरास्ववियुका नेताहरूको नेतृत्वमा गएको टिमले कञ्चनपुर जिल्ला प्रहरी कार्यालयमा जेन्जी आन्दोलनका क्रममा सिंहदरबार लगायतका क्षेत्रहरू जलाएको, सरकारी सम्पत्तिहरू नष्ट गरेको भन्दै निवेदन जाहेरी दरखास्त दिएको छ। यस बारेमा पढेर सुनाउँदै अनेरास्ववियुका नेता विक्रम थापा।
हाम्रो देशको राष्ट्रिय सम्पदाहरू, भवन संरचनाहरू तथा सरकारी कार्यालयका सामान तथा कागजातहरू सरसामान लुटपाट गरी चल अचल सम्पत्ति नष्ट गरेको र उक्त सम्पत्ति नष्ट गर्नुपर्छ भन्ने विभिन्न मानिसहरूलाई उक्साई कानुनी विपरीत कार्य गरेको, यसरी गैर कानुनी कार्य गर्न उकास्ने उक्त कार्य गरेमा मात्र आन्दोलनको माग पूरा हुन्छ भन्ने अफवाह फैलाई जिल्लामा रहेका अड्डा अदालत, प्रहरी कार्यालय, वीर वृत्त मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय समेत अन्य सरकारी अड्डाहरूमा आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने लगायतको कार्य भएको हुँदा कसुरदारहरूलाई हदैसम्मको कारवाही गरिपाउँ। यसरी सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति लुटपाट गर्दा आन्दोलनकारीका रूपमा रहेका युवा विद्यार्थीको ज्यान समेत जाने गरी भएको विभत्स घटनामा संलग्न रहेको जो कोहीलाई पनि पहिचान गरी प्रचलित कानुन बमोजिम काम कारवाही गरिपाऊ भनी हामी यो किटानी जाहेर गर्न आएका छौँ।